टी10 लिग अन्तर्गतको आफ्नो तेस्रो खेलमा आइतबार केरला किङ्सले राजपूतको सामना गरेको थियो। खेलमा केरला किङ्सले टस जित्दै पहिले बलिङ रोजेको थियो। राजपूत विरुद्धको खेलमा भने कप्तान योन मोर्गानले सन्दीप लामिछानेलाई पहिलो ओभर बलिङ गर्न पठाएका थिए। सधैँझैँ यसपटक पनि सन्दीप लामिछानेले आफूलाई सफल बलरको रूपमा साबित गरे। ओभरको पहिलो बलमा सन्दीप लामिछानेले मोहम्मद सजाद विरुद्ध 1 रन खर्चिएका थिए भने दोस्रो र तेस्रो बल डट फालेका थिए। यस्तै चौथो बलमा लामिछानेले मकुलमलाई 1 रन खर्चिएका थिए भने पाँचौं बलमा मोहम्मद सजादलाई क्याच आउट गराएका थिए। सन्दीप लामिछानेले आफ्नो पहिलो विकेट लिने क्रममा मोहम्मद सजाद वेन प्रनेलबाट क्याच आउट हुन पुगेका थिए। मोहम्मद सजाद लिमिटेड ओभर क्रिकेटमा निकै नै खतरनाक ब्याट्सम्यानको रूपमा चिनिन्छन्। उनले टी10 लिगको पहिलो खेलमा सिन्धिज विरुद्ध मात्र 16 बलको सामना गर्दा 74 रन प्रहार गरेका थिए र विश्व रेकर्ड कायम गरेका थिए। तर सन्दीप लामिछाने विरुद्ध भने मोहम्मद सजाद निरीह बने। पहिलो ओभरको छैटौँ बलमा भने सन्दीप लामिछानेले 4 रन खर्चिएका थिए। त्यसपछि सन्दीप लामिछाने सातौँ ओभरको बलिङ लिएर आएका थिए। सातौँ ओभरको पहिलो र दोस्रो बलमा 12 रन खर्चिएका सन्दीपले तेस्रो बलमा भने मात्र 1 रन खर्चिएका थिए र चौथो बलमा भने कार्लोस ब्राथवेटलाई क्याच आउट गराएका थिए। सन्दीप लामिछानेले आफ्नो दोस्रो विकेट लिने क्रममा कार्लोस ब्राथवेट किरण पोलार्डबाट क्याच आउट हुन पुगेका थिए। ओभरको पाँचौँ बल डट फालेका सन्दीपले छैटौँ बलमा भने 4 रन खर्चिएका थिए। यसरी खेलमा 2 ओभर बलिङ गरेका सन्दीप लामिछानेले मात्र 23 रन खर्चिएर महत्त्वपूर्ण 2 विकेट लिएका थिए। र अवश्य नै सन्दीप लामिछाने टी10 लिगको तेस्रो खेलमा पनि सफल बलरको रूपमा साबित भएका छन्। नेपाली क्रिकेट सम्बन्धी अन्य महत्त्वपूर्ण जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।